नमस्ते बहिनीहरू, ह्याप्पी लोसार, लोसारको शुभकामना ल।
हजुरलाई पनि।
हस्, thank you. मेरो राधिका लुइटेल छ, राधिका लुइटेल छ।
ए ए राधिका लुइटेल।
हजुर
ल म घरमा जान्छु अनि सर्च गरेर हेर्छु है।
हुन्छ, हस्, thank you.
Thank
म राधिका लुइटेल। आज म चाहिँ हजुरहरूलाई हाम्रो पिकनिक, हामी आज फ्यामिली पिकनिक आएको छौँ। पिकनिकको बारेमा चाहिँ हजुरहरूलाई म बताउँछु। यो चाहिँ हाम्रो सर्लाही जिल्लाको अनिखेर त्यस पछाडि चाहिँ सबैभन्दा ठुलो पिकनिक स्पट हो है, ठुलो, नेपालकै ठुलो, एकदम राम्रो पिकनिक स्पट। हामी चाहिँ देखाउनु, हामी यहाँ पिकनिक खानेहरू हौ। ल, यो चाहिँ तपाईँहरूलाई लोकेसन हो। यो चाहिँ बगमती नदी किनारमा पर्छ। हाम्रो चाहिँ यता दाउरा आउँदैछ। यो हामी आज दाउरा पकाएर खाने भन्ने प्रोग्राम छ। एकदम सुन्दर ठाउँ छ, एकदम रमणीय ठाउँ छ। यहाँबाट हामी एन्ट्री गर्दैछौँ।
यो सामान झार्ने कोही छैन त, कहाँ गए?
ल, सोनाम लोसारको पनि शुभकामना, तपाईँहरूलाई पनि शुभकामना छ। आज हामी सोनाम लोसारको दिन चाहिँ पिकनिक आएको छौँ। यहाँबाट हामी यसरी एन्ट्री गर्दैछौँ। हाम्रो यो चाहिँ नेपालकै सबैभन्दा ठुलो पिकनिक स्पट हो है। यो चाहिँ यति ठुलो पिकनिक स्पट चाहिँ कहीँ पनि छैन। म तपाईँहरूलाई अहिले देखाउँछु। यो चाहिँ एकदमै ठुलो छ, यो माथिसम्म छ। यो चाहिँ एकदम स्टार्टिङ यहाँ पस्ने मात्रै हो। यहाँ चाहिँ हामी हजारौँ हजारौँ सङ्ख्यामा एकैचोटि पिकनिक खान मिल्छ, हजारौँ ग्रुपहरूले चाहिँ, त्यति धेरै ठाउँ छ। यहीँबाट चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। सबै भिडियो अन्तिमसम्म हेर्नुहोला, साथ दिनुहोला, हेर्नुहोला। नेपालको सबैभन्दा ठुलो पिकनिक स्पट चाहिँ नुनथर पिकनिक स्पट, बगमती नदी किनारमा रौतहट र सर्लाहीको बिचमा पर्दछ यो चाहिँ। ल है त, तपाईँहरू हेर्नुभयो नि, म अरू पनि देखाउने छु। ल, यहाँ चाहिँ पोखरी पनि छ यहाँनिर। यहाँबाट हाम्रो पिकनिक स्पट सुरु भएको छ।
Hi guys.
ल हेर्नु है त, म सबै देखाउँछु। यहाँ एक ग्रुप यता बसिसक्नु भएको छ, यहाँ एकजना ग्रुपहरू आइसक्नु भएको छ पिकनिक खानलाई। हामी पनि आएको छौँ, हामी अलि माथि जाने। यता हाम्रो ग्रुपहरू हुनुहुन्छ, म्याजिक पनि आइरहेछ। हामी यता पनि हिँडिरहेको छौँ, छरपट्ट हिँडिरहनु भएको छ। ए निरु म्याडम यता हेर्नु, यता हेर्नु, यतापट्टि हुनुहुन्छ, यतापट्टि हुनुहुन्छ हाम्रा साथीहरू, यता पनि हुनुहुन्छ। हेलो भनिदिनु तपाईँहरूले पनि, हेलो। ए हामी चाहिँ सुरु भएर हामी चाहिँ यहाँनिर आइसक्यौँ। यहाँ मन्दिर पनि हुनुहुन्छ है, मन्दिर दर्शन गर्ने पनि ठाउँ छ। यहाँ बरपिपलहरू छ, यो आँपको रुख पनि छ। यति सुन्दर छ, यति सुन्दर छ। यो पुरै एरिया हो हाम्रो चाहिँ। यहाँ अरू मान्छेहरू नि आउनुहुन्छ। यहाँ मन्दिर छ, सबै थोक छ। एकदम यो ठुलो पुरै, यो जहाँ जहाँ बसेर, यो पुरै जहाँ जहाँ बसेर खाने यो पुरै एरिया हो है पिकनिक खानको लागि। एकदम ठुलो पिकनिक स्पट हो, नेपालकै ठुलो, यहाँभन्दा ठुलो पिकनिक स्पट, यहाँभन्दा राम्रो पिकनिक स्पट कहीँ पनि छैन, कहीँ पनि छैन नेपालमै।
नेपालमा चाहिँ
नुनथर पिकनिक स्पट चाहिँ नेपालकै सबैभन्दा ठुलो राम्रो, एउटै छानामुनि भने जस्तो यहाँ चाहिँ सबै थोक छ, सबै थोकको सुविधा छ।
बजारमा के पाइन्छ?
बोटिङ गर्ने कि पिङ खेल्ने कि, अहिले म तपाईँहरूलाई देखाउँछु, अन्तिमसम्म हेरेर साथ दिनु होला। ल यहाँबाट चाहिँ हामी बगमती नदीको भ्यू हेर्छौँ। यहाँ मन्दिर दर्शन गर्नुहोस् एकचोटि। चढेको अनुभव गर्नु पर्यो भनेदेखि ऊ त्यो तलबाट चाहिँ त्यो ढुङ्गोबाट चाहिँ चढ्नको लागि चाहिँ त्यो ठाउँ छ। जस्तै तपाईँहरू दार्जिलिङ जानुभएको छ भनेदेखि त्यहाँनिर त्यो सिकाउँछ नि हिमाल चढ्नलाई, त्यस्तै त्यो गर्नको लागि चाहिँ त्यहाँ चाहिँ मान्छेले बनाएको भयो। यहाँ चाहिँ प्राकृतिक रूपमा नै ठ्याक्कै त्यस्तै ठाउँ छ। यहाँनिरबाट त्यसरी चढ्न सक्नुहुन्छ। फोटोमा यता तल माथिबाट यता क्लियर आएन, तलबाट भएको भए राम्रो आउँथ्यो। त्यहाँ बगमती नदी हो, बगमती नदी, यहाँ मन्दिर। जय हो, राधे राधे।
जय बजरङ्गबली महाबली, जय हनुमान, जय राम, जय श्री राम, जय हजुर बजरङ्गबली, जय श्री हनुमान, जय श्री हनुमान, जय श्री हनुमान, बजरङ्गबली की जय हो, श्री राधा कृष्ण की जय हो, जय बजरङ्गबली राधा कृष्ण। ओम नमः शिवाय, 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 ओम नमः शिवाय। यहाँ दर्शन गरिरहनु भएको छ, सानो बाबुलाई चाहिँ दर्शन गराइरहनु भएको छ। श्री राधे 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 राधे। ल सुन्दर बागमतीको किनारमा यहाँ चाहिँ झोलुङ्गे पुल पनि छ। एकदम एउटै छानामुनि भने नि यहाँ केही पनि छैन नभएको भन्ने कुरा, सबै थोक छ। झोलुङ्गे पुलमा पनि इन्जोय गर्न सक्नुहुन्छ। उता पारी सर्लाही हो, उता वारी रौतहट हो। यहाँ पिपलको रुख छ, यहाँ शिवजी हुनुहुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय। यो चाहिँ पिकनिक स्पट हो। हुनुहुन्छ। ल सबैभन्दा ठुलो शिवलिङ्ग शिवजीको चाहिँ प्रतिमा पनि रहेको छ। यहाँ चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। ओम नमः शिवाय भन्नुहोस्, ओम नमः शिवाय लेख्नुहोस्। चाहिँ नेपालको सबैभन्दा ठुलो पिकनिक स्पट हाम्रो। हामी आज फ्यामिली पिकनिक आएको छौँ। धेरैजना मान्छे होइसिन्छ। एकदम हेर्नुहोस्, बागमतीको नदी किनारमा सुन्दर ठाउँमा एकदम सफा सुन्दर स्वच्छ हरियाली जङ्गल सबै थोक सुविधा सम्पन्न, एकदमै ठुलो, कति ठुलो भन्ने त हजुरहरूले नै अनुमान गरिसक्नुभयो होला। एकदम यो पुरै एरिया नै हो, पर जङ्गलसम्म नै हो, यो पुरै हो। मलाई चाहिँ गाली गर्ने बेला भइसक्यो। मैले मन्दिरको दर्शन गराएर अब हामी चाहिँ पिकनिक स्पटतिर लाग्दैछौँ। यो चाहिँ उतापट्टि चाहिँ पिकनिक खाने ठाउँ हो, यतापट्टि मन्दिर एरिया भयो। उता तल पनि पिकनिक खाने ठाउँ छ। यो सबै पिकनिक खाने है। यहाँनिर मङ्सिरमा अहिले माघमा चाहिँ मान्छेहरूको व्रतहरू भएर कम आउनु भएको छ। मङ्सिरमा आउनुभयो भनेदेखि यहाँनिर हजारौँको सङ्ख्यामा चाहिँ ग्रुपहरू हुनुहुन्छ यत्र तत्र। एकदम यो सब पिकनिक स्पटहरू हो, यो सबै ठाउँ हो, फोहोर फाल्ने ठाउँ, फोहोर व्यवस्थापनदेखि लिएर एकदम राम्रो। यो सबै पिकनिक खानुभएको चौकाहरू यहाँ देख्नुभयो नि, यहाँ पकाउनु भएको, यहीँ पकाउनु भएको हो, त्यहीँ चाहिँ पकाउनु भएको हो। मान्छेहरू धेरै हुँदा त यतै उतै यतै उतै। यता बागमती सुन्दर प्रकृतिको काखमा चाहिँ हामी आज पिकनिक स्पटमा रमाइरहेको छौँ। यो चाहिँ नेपालको सबैभन्दा ठुलो पिकनिक स्पट हो, सुन्दर पिकनिक स्पट पनि हो। यति सुन्दर यति ठुलो चाहिँ छैन कहीँ पनि। हाई प्राञ्जल, मेरो ठुलो छोरो हो। हाम्रो ग्रुप यहाँ बस्नुहुने भएछ। हाम्रो यो पुरानै ठाउँ हो। अर्को ग्रुपहरू पनि उता आउनु भएको रहेछ। बोट पनि हुन्थ्यो यहाँनिर, आज कहाँ गएर होला, अहिले आउँदा देखाउँछु। हेर्नुभयो नि कति सुन्दर छ, कति रमणीय छ, कति सफा छ। ल हेर्नु, यो चाहिँ त्यो बादल लागेको उहाँ परसम्म छ है यो स्पट चाहिँ। त्यो जस्तो म तपाईँहरूलाई लान्छु है। हाम्रो ग्रुप यहाँ छौँ, एकदम फोटो खिचिरहनु भएको छ। फोटो सेसन सुरु भइसक्यो। उता पनि भइरहेछ, उता अलिक परतिर पनि। सबैजना कता कता जानुभएको छ, आइपुग्नै भएको छैन क्यारे। हेलो हेलो, ए भिनाजु हेलो गरिदिनु एकचोटि, भिनाजु एकचोटि हेलो गरिदिनु त लु। Hello hello. My हस्बेन्डजी आउँदै हुनुहुन्छ भर्खर। पर पनि एउटा पिकनिक ग्रुप छ। यो सब पिकनिक स्पट हो, सबै उता चुला चौका छन्। यति धेरै छ नि, यति धेरै छ, यति पर छ। म सबैहरूलाई देखाउँछु, यति ठुलो छ नुनथर पिकनिक स्पट रौतहट।
र सर्लाहीको सिमानामा पर्छ। हामी चाहिँ यता रौतहटतिर छौँ अहिले। पारिपट्टि चाहिँ सर्लाही हो। म बाटोबाट चाहिँ बच्चा खोज्न हिँडेको, बच्चा कहाँ गए भन्ने कुरो नै टुङ्गै छैन। यो देखिनु भएको चाहिँ नदी बागमती नदी हो। यता पनि पिकनिक छ, ऊ यता पनि पिकनिक छ। आज चाहिँ लोसार हो, धेरै भिड छैन। लोसारको दिन नभएको भए चाहिँ धेरै नै भिड हुन्थ्यो। यो सब पिकनिक स्पट हो। यो जताततै हामी खान सक्छौँ, बस्न सक्छौँ। हाम्रा बच्चा यताबाट आएछन् खोज्न आएको। यिनीहरू हामीलाई खोज्दै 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 आयो कहाँसम्म, पिङसम्म पुगेर आयो। पिङ खेलेको छैन, पैसा चाहिन्छ पिङ खेल्न, तिमीहरूलाई सित्तै कुदेर कहाँबाट हुन्छ? ल एकचोटि अब हाउ गर। आमामामा यहाँ हाम्रा बच्चेर हुन्। लु हिँड लु केटाकेटी, अब फर्के अहिले भरे जाने त्यता। ल यहाँ चाहिँ प्रथम शहीद क्याप्टेन लखन थापा मगरको स्मृति पार्क पनि छ, चन्द्रपुर 1 नुनथर रौतहट। बन्द रहेछ हौ आज। हो यो चाहिँ यहाँनिर नुनथर पिकनिक स्पोटभित्र चाहिँ धेरै कुराहरू छ। यहाँ पार्क पनि छ, उता पनि पिकनिक छ जस्तो छ। यता कतापट्टि हुनुहुन्छ यहाँ देखिनु भएको छैन, जङ्गलतिर सब पिकनिकमा हुनुहुन्छ। ल पार्कभित्र चाहिँ बन्द रहेछ आज, मान्छे हुनुहुँदो रहेनछ, सबै प्रोग्राममा जानुभयो होला। हाम्रो नुनथरको यो पुरै एरिया। यता चाहिँ पार्क हो, यता बागमतीको नदी हो।
किन गएको? छिटो छिटो आउनु। यहाँ को हो भने लाउने चिना चिन। पहिला केपी ओली जति हान्थ्यो।
त्यो लखन थापा प्रथम शहीद
सरी, लगन थापा। भाइ भाइ माथि हेर न,
यो सबैभन्दा ठुलो पिकनिक स्पट हो र?
नेपालकै सबैभन्दा ठुलो हो।
हो र?
यति ठुलो काहीँ पनि छैन नेपालमा, यति ठुलो पनि छैन, राम्रो पनि छैन।
मलाई नराम्रो।
सबै त एउटै छानामुनि भन्छ नि, सुनदेखि नुनसम्म पाउने हो जस्तै यहाँ पनि एउटै छानामुनि हो क्या। पिकनिकको लागि चाहिँ
यी बग्लै चाकला चाहिँ राम्रो बनाएको
यहाँ जस्तो राम्रो ठाउँ कहीँ पनि छैन।
भाइ चुप लाग न।
हामी हिँडेको यो सबै पिकनिक स्पट हो है, यो सबै
लुक, हाई गाइस, हाई गाइस, आज हामी पिकनिक गएर आएको छौँ।
सबै
अब हामी पिङ खेल्ने। दादा
के घरको जस्तै हालिदिनुहुन्छ।
ए भाइ, म के गरेको छु दादा यहाँ नलकर
यो ठाउँ चाहिँ रमाइलो है यहाँनिर, जतिचोटि आए पनि मन नभने कि है यहाँ चाहिँ।
धेरै रमाइलो। अन्त के
यता पानी पनि देखाउन अलिअलि
भन्दै थिएँ त्यसले चाहिँ म पिकनिक
बागमती
बागमती
जानु भनेको।
नदी, बागमती।
मैले नि भनेको पिकनिक जानु, म नि यो मैले यो ठाउँको बारेमा सबै थाहा थियो। म गएको छु जस्तै लागिरहेको थियो।
हो र? आएको थियो नि त एकचोटि।
यसरी
राधिका लिटल युट्युब च्यानलमा हजुरहरूले नेपालको सबैभन्दा यो ठुलो पिकनिक स्पट चाहिँ घुमिरहनु भएको छ, हेरिरहनु भएको छ। हजुरहरू पनि रौतहट सर्लाहीको वरिपरि सिमाना नजिक यताउता सम्भव भएसम्म आउन सक्नुहुन्छ। एकदमै रमणीय, एकदमै राम्रो, प्राकृतिक सुन्दरताले भरिपूर्ण एकदमै राम्रो ठाउँ छ, ठुलो छ। हजुरहरू हजारौँको सङ्ख्यामा आउनुभयो भने नि अट्नुहुन्छ।
बाटोमा।
ल हामी चाहिँ यता पिङसिङ भएतिर यता आएको छौँ, आइपुगेछौँ।
गाइस गाइस गाइस, हामी अब पिङ खेल्ने।
हामीले त खेलेको है
हामीले खेलिसकेको 3 वर्ष अगाडि, अब यसपालि चाहिँ नखेल्ने।
यसरी नखेल्ने।
डर लाग्छ
मलाई त मजा
मलाई त डर लाग्छ हौ। झट्याक गर्दा त एकचोटि त ओ my God सातै जान्छ। डराइ डराइको पैसा तिर्ने।
त्यो झट्टै छोड्नेवाला यसले अनि
ल यो चाहिँ पिकनिक स्पट चाहिँ ऊ त्यहाँसम्मको चाहिँ ठाउँ हो, पिकनिक खाने ठाउँ छ।
कहिले जान्छ
माथि पनि छ, उता पनि हुनुहुन्छ सबैजना। यो सबै पिकनिक स्पट हो, यो सबै पिकनिक स्पट हो, यो फोटो खिच्ने ठाउँ हो। ल हेर्नु है, ल हेर्नु है, ल हेर्नु है, यो चाहिँ हो बगमती नदी। ल हेर्नु है, ल सबजना फोटो खिच्न बस्नुभयो। एकछिन फोटो खिच्ने कार्यक्रम। उहाँबाट बस गइरहेछ पारी पारी। त्यो चाहिँ हेटौँडा जोड्ने बस रहेछ।
यसको चाहिँ बनाइदिनु मेरो भिडियो यसमा। खै भिडियो आएन, यस्तो रिस उठेर आएन।
भिडियो अघि त आएको थियो, फेरि भिडियो मात्र।
यसमा यताबाट आइरहेको बनाइदिन्थ्यो, डोका डोकाको सिन भएको।
बच्चाहरू खेलिरहनु भएको छ पिङ हाम्रा बेबीहरू। Wow, enjoy enjoy enjoy. प्राकृतिक सुन्दरताले भरिपूर्ण सफा स्वच्छ र सुन्दर ठाउँ सर्लाही र रौतहटको सिमानामा रहेको बगमती नदीको किनार। पारी सर्लाही पर्छ, वारी यता चाहिँ रौतहट पर्छ। पारी पनि छ, पिकनिक खानुहुन्छ पारी पनि, घुम्ने ठाउँ पनि छ, तर हामी आज पारी गएनौँ। ल सुन्दर ठाउँ अझै माथि पनि छ घुम्न जाने, अहिले अब म गएन।
आन्टी।
आइदिनु सानी झुल्छे हो। ल नडराइसो हस्।
ल
ल बच्चाहरू चाहिँ सरर हुई गरेका छन्। कहाँसम्म पुगेर आयो रसिका?
उता माथि।
ल हेर्नुभयो नुनथर पिकनिक स्पोट्स, आउनुहोस् घुम्नुहोस्। एकदम ठुलो एरियामा चाहिँ फैलिएको छ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण। जो प्रकृतिसँग एकदम रमाउन नजिक हुन चाहनुहुन्छ भनेदेखि एकदमै यहाँ आउनुहोस्, पिकनिक पनि खानुहोस्, फ्यामिलीसँग फ्रेन्डसँग रमाइलो नि गर्नुहोस्, घुम्नुहोस्, फोटो खिच्नुहोस्, इन्जोयमेन्ट गर्नुहोस्।
मामु माथिको पिङमा खेल्ने
बागमतीमा पौडी पनि खेल्नुहोस्।
माथि पनि छ, तर माथि
ल है त, गर्मी महिनामा आउनुभयो भने चाहिँ पौडी खेल्न पनि वाउ हुन्छ। काठमाडौँको फोहोर पानी चाहिँ यहाँसम्म आइपुग्दा पुरै शुद्ध सफा भइसकेको हुन्छ। पौडी खेल्दा नि हुन्छ बागमतीमा। ल तपाईँहरूले हेर्नुभएको छ यो चाहिँ पिकनिक स्पोट्स यहाँसम्म हाम्रो रमाइलो। अब अहिले म लास्टमा अलिअलि खाएको देखाउँछु, हेर्दै गर्नु होला अन्तिमसम्म।
आज हामी पिङ खेलिरहेको।
भोलि हाल्नु ल, भोलि। अब यो एडिट कहिले गर्न सक्छु म?
दाजु पनि छ पिङ सबै खेल्ने। ल यो चोराबारा पनि खेल्ने ल।
ठुलो ठुलो बाला खेल्नु हुँदैन।
चोराबारा नि। अनि नुवानी डिल पनि छ। होइन कि ठिकै छ। त्यसलाई के भन्ने हो? खै कहाँबाट मेरो लागि।
ल हामी चाहिँ अब यहाँभित्र छिर्यौँ 20 रुपियाँ तिरेर। 20 रुपियाँ तिरेर हामी भित्र आएको। ल यहाँसम्म हो है पिकनिक स्पोट चाहिँ, यो अन्तिम केन्द्रबिन्दु हो।
हेर्नुहुन्छ हजुरहरू पनि पिकनिक खान आउनुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्। यहाँनिर चाहिँ हामी दुईजना जोडी जोडी बसेर खेल्ने। यो चाहिँ ठुलो पिङ हो, माथिबाट झार्छ। चाहिँ यहीँ एकचोटि खेलेको छ, आज चाहिँ नखेल्ने हामी। योभन्दा उता पनि छ, योभन्दा उता पनि छ, उता माथिसम्म छ। यता चाहिँ पिकनिक खान दिँदैन, ऊ मात्रै छ, घुम्नको लागि मात्रै हो। चाहिँ यस्तो राम्रो ठाउँ छ, आउनुहोस् तपाईँहरू पनि। नजिक पर्नेहरू चाहिँ पिकनिक खान एकचोटि आउनै पर्ने। नेपालको सबैभन्दा ठुलो पिकनिक स्पोट्स, एकदम राम्रो पिकनिक स्पोट्स। सबैजनालाई चाहिँ स्वागत छ है। बच्चाहरू खेलिरहनु भएको छ पिङ, हाम्रा बेबीहरू। Wow, enjoy enjoy enjoy. प्राकृतिक सुन्दरताले भरिपूर्ण, सफा स्वच्छ र सुन्दर ठाउँ। सर्लाही र रौतहटको सिमानामा रहेको बागमती नदीको किनार। पारी सर्लाही पर्छ, वारी यता चाहिँ रौतहट पर्छ। पारी पनि छ, पिकनिक खानुहुन्छ पारी पनि, घुम्ने ठाउँ पनि छ, तर हामी आज पारी गएनौँ। ल सुन्दर ठाउँ, अझै माथि पनि छ घुम्न जाने, अहिले अब म गएन। आइदिनु सानी झुल्छे हो, ल नडराइसु हस्। ल बच्चाहरू चाहिँ सरर हे गरेका छन्। कहाँसम्म पुगेर आयो रसिका?
उता माथि।
ल हेर्नुभयो नुनथर पिकनिक स्पोट्स, आउनुहोस् घुम्नुहोस्। एकदम ठुलो एरियामा चाहिँ फैलिएको छ, प्राकृतिक सौन्दर्यताले भरिपूर्ण। जो प्रकृतिसँग एकदम रमाउन नजिक हुन चाहनुहुन्छ भनेदेखि एकदमै यहाँ आउनुहोस्, पिकनिक पनि खानुहोस्, फ्यामिलीसँग फ्रेन्डसँग रमाइलो नि गर्नुहोस्, घुम्नुहोस्, फोटो खिच्नुहोस्, इन्जोयमेन्ट गर्नुहोस्।
मामु माथिको पिङमा खेल्न।
बागमतीमा पौडी पनि खेल्नुहोस्।
माथि पनि छ। माथि।
ल है त, गर्मी महिनामा आउनुभयो भने चाहिँ पौडी खेल्न पनि वाउ हुन्छ। काठमाडौँको फोहोर पानी चाहिँ यहाँसम्म आइपुग्दा पुरै शुद्ध सफा भइसकेको हुन्छ। पौडी खेल्दा नि हुन्छ बागमतीमा। ल तपाईँहरूले हेर्नुभएको छ यो चाहिँ पिकनिक स्पोट्स यहाँसम्म हाम्रो रमाइलो। अब अहिले म लास्टमा अलिअलि खाएको देखाउँछु, हेर्दै गर्नु होला अन्तिमसम्म।
हिजो हो र अस्ति दिएको तपाईँलाई मलाई के को हिजो?
यहाँ त हामी पिकनिक खाने, यता यस्तो रमाइलो छ।
राधिकालाई यो छोरो जोगाउनु गाह्रो भइहाल्छ भोलि पर्सि ठुलो भएपछि।
किन र सर?
सानोलाई जोगाउनै गाह्रो छ, कम राम्रो छ यो,
राम्रो छ?
कम्ती राम्रो छ त, गाह्रो हुन्छ जोगाउन, छोरो जोगाउन गाह्रो छ, गोठालै लाग्नु। सानो लड्ला बाबु, झर्छ झर्छ नझर्ने?
एउटी राम्री केटी पट्यायो भने त भइगयो नि।
अब भयो भयो, फोटो खिचिसक्यो, अब झर। के मजा आइछ।
सेलिब्रेटी।
बिचरा त्यो मान्छेलाई अलिक जुम गरौँ।
कस्तो नसक्या हो।